एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। प्रधानमन्त्री केपी शर्मा ओलीको निमन्त्रणामा नेपाल आएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो भ्रमण पूरा गरी नयाँ दिल्ली फर्किएका छन्। पटनाबाट जनकपुर आउँछु भने पनि सिधै दिल्लीबाट जनकपुर आएका मोदीले नेपाललाई सुरुमै ढाँटेर भ्रमणको सुरुवात गरे। भ्रमणको अन्त्य भने नेपालप्रति अति नै अगाध आस्था, माया, ममता र विश्वास रहेको सार्वजनिक सन्देश दिँदै फिर्ता भए। विश्वका चतुर राजनेता मानिने मोदीले दुई दिने नेपाल बसाइको क्रममा आफ्नो भ्रमणलाई अधिकतम फलदायी बनाउन प्रयत्न गरे। तर यो भ्रमणबाट नेपालले के पायो? विगतमा समेत कैयौँ सहमति र सम्झौताहरू हुने गरेको तर कार्यान्वयन कहिल्यै नभएको अवस्थामा यसपटकको मोदी भ्रमणले कुनै फरकपन ल्यायो? प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वभौम संसदलाई यसको जवाफ दिएका छन्। के सांच्चिकै मोदी भ्रमणबाट नेपाल हौसिनुपर्नेछ या मोदीले आफ्नो छिमेक नीति प्रथमको डक्ट्रिनभित्रबाट नेपाललाई आफूसँगै इङ्गेज गराइरहने योजनामा सफल भए? दर्शकवृन्द, आज हामी यिनै प्रश्नको उत्तर खोज्दै मोदी भ्रमण समीक्षा गर्दैछौँ कार्यक्रम बिग न्युजमा। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आफ्नो दुई दिने भ्रमण पूरा गरेर स्वदेश फर्किसकेका छन्। मोदी भ्रमणका क्रममा दुई मुलुक बीच 16 बुँदे सहमति भएको छ। विगतमा धेरै पटक सहमति र सम्झौताहरू हुने गरेको तर कहिल्यै पालना नभएको तितो यथार्थताका बीच मोदी अहिलेको सहमतिको विश्लेषण हुन थालेको छ। तर प्रधानमन्त्री केपी शर्मा ओली भने यसपटक निश्चिन्त छन् सहमतिहरू पालना हुनेमा। सार्वभौम संसदलाई भ्रमणबारे जानकारी दिँदै प्रधानमन्त्री ओलीले आगामी असोजसम्म विगतका र अहिलेका सहमतिहरू पालना हुने टाइम फ्रेम बनेको जानकारी दिएका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणमा भएका प्रगतिबारे संघीय संसदलाई औपचारिक जानकारी गराएका छन्। भारतीय प्रधानमन्त्री मोदीको नेपाल भ्रमणमा जनकपुरमा केही कूटनीतिक मर्यादा र मामिलाको कसीमा कमजोरी भएको प्रधानमन्त्री ओलीले संसद समक्ष स्वीकार गरे। तर ओलीले परराष्ट्र सम्बन्ध सञ्चालनमा त्यस्ता नीति नभएको स्पष्ट पार्ने प्रयास समेत गरे।
राष्ट्रिय मर्यादा, कूटनीतिक मर्यादा को कसीमा कमजोर र अनुपयुक्त ती अनुभवका कारणले रह्यो होला, तर त्यस्तो रहेको पनि देखियो। तर त्यो सबैलाई थाहा छ, नेपाल सरकारको जसले परराष्ट्र सम्बन्ध सञ्चालन गर्छ ती नीति होइनन्। नेपाल सरकारका परराष्ट्र सम्बन्ध सञ्चालनका, नेपाल भारत सम्बन्ध सञ्चालनका अथवा त्यस्ता प्रसङ्गहरूमा स्पष्ट धारणाहरू छँदैछन्।
प्रधानमन्त्री ओलीका अनुसार पुरानो सोचभन्दा पृथक भएर वैदेशिक सम्बन्ध स्वतन्त्र रूपमा सञ्चालन गर्ने, भौगोलिक अखण्डतालाई सम्मान गर्ने बारेमा यसपटक भारतको स्पष्ट धारणा आएको छ। प्रधानमन्त्रीले भनेको कुरालाई विश्वास त गर्नै पर्छ, किनकि उनका अनुसार यसपटक विगतमा गरिएका सहमति र सम्झौताहरू कार्यान्वयनको टाइम फ्रेम समेत बनाइएको छ। अर्थात् नेपालको संविधान घोषणा भएको असोज 3 गते सेप्टेम्बर मध्यसम्म भारतसँग गरिएका विगतका र अहिलेका सहमति सम्झौताहरू पालना हुनेछन्। संविधान दिवसलाई कार्यान्वयनको आधार दिवस मानेर पूरा गर्ने सहमति भएको ओलीले संसदलाई बताए। कृषि मन्त्री स्तरको तहमा बैठक बसेर दुवै देशको सहयोग र सहकार्य अगाडि बढाउने विषय तय भएको भन्दै ओलीले आवश्यकताको कार्ययोजना तयार पार्ने मन्त्री स्तरीय बैठकबाट सहमति गर्ने भएको जानकारी दिए।
रक्सौल रेलवे निर्माणको लागि प्राविधिक टोली तयार पारेर सहमति पत्रमा हस्ताक्षर गर्ने र सो कार्यदलले तत्काल सर्वेक्षण सुरु गर्ने मोदीसँग सहमति भएको छ। जलमार्ग सञ्चालन गर्ने सन्दर्भमा संयुक्त कार्यदल बनाएर सर्वेक्षण सुरु गर्ने सहमति पनि भएको छ। यस्तै प्रधानमन्त्री ओलीले चिया, अलैँची, जुट लगायतको कृषि निकासीमा देखिएका समस्या तत्काल समाधान गर्न मोदीको ध्यानाकर्षण गराएका छन्। नेपालमा हवाईजहाज प्रवेशका लागि थप 4 रुट दिनका लागि प्राविधिक पक्षको अध्ययन गर्न 22 सेप्टेम्बरसम्मको समयसीमा तोकिएको छ। भैरहवा र पोखरा विमानस्थल बन्दै गरेको र भविष्यमा निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनेमा थप हवाई रुटको अति आवश्यक पर्ने हुन्छ। यसपटक प्रधानमन्त्री ओलीले हवाई रुटबारे पनि विशेष कुरा उठाएका छन्। नेपाल प्रवेश गर्ने अन्तर्राष्ट्रिय हवाई रुट अहिलेसम्म सिमराको आकाश भएर मात्रै छ।
उपयुक्त कार्यान्वयन उपयुक्त समयभित्र गर्नका लागि समय सीमा तोक्ने। यसका निम्ति औपचारिक ढङ्गले हामीले भन्दा सेप्टेम्बरभित्र भनेका छौँ, अनौपचारिक ढङ्गले भन्दा हाम्रो संविधान दिवस जो हाम्रो राष्ट्रिय दिवस हो, त्यस दिनलाई आधार दिवस मानेर त्यसभित्र हामीले कार्यान्वयनमा बाँकी रहेका कुराहरूलाई, विगतका सम्झौता अन्तर्गतका कुराहरूलाई कार्यान्वयन गर्ने भन्ने सहमति गरिएको छ।
भारतीय प्रधानमन्त्रीको नेपाल भ्रमणका क्रममा यसपटक मोदीसँग ऊर्जा, पर्यटन र कृषिको आधुनिकीकरण जस्ता विषयमा पनि छलफल भएको छ। सीमा समस्या र भारतीय बाँधले पारेको डुबानबारे नेपालले सिधा प्रश्न उठाएको छ। मोदीसँग भेट गरेका माओवादी अध्यक्ष प्रचण्डले भने यस विषयमा अलिक गम्भीर ढङ्गले प्रश्न उठाएका छन्। सीमामा बाँध बाँध्ने, डुबान, सडक निर्माण गर्ने काम व्यवस्थित गर्ने विषयमा सहमति हुनु सकारात्मक भएको ओलीले संसदलाई जानकारी गराए।
विगतदेखि हेर्दा हेर्दै गम्भीर समस्याका रूपमा उठेको डुबानको समस्या, सिमानामा बाँध बाँधिने, सिमानामा ब्यारेज पुल बनाइने, सिमानामा बाटो बनाउने नाममा बाँध बाँधिने जस्ता कुराहरूबाट नेपालको जमिन डुबानमा पर्ने, यो यसले अत्यन्तै अनुचित, छिमेक सम्बन्ध नसुहाउँदो, अन्यायपूर्ण र अनुचित काम भएको छ। यस्ता कुराहरू तत्कालै हुन दिनुहुने थिएन, तर विगतमा यस्ता कुराहरू भए। अघिल्ला भ्रमणहरूमा पनि मैले कुरा उठाएको थिएँ र मोदीजीको यस भ्रमणमा पनि मैले धेरै गम्भीरता साथ कुरा उठाएँ र यो समस्या समाधान हुनुपर्छ।
ओलीले भारतीय समकक्षी नरेन्द्र मोदीको नेपाल भ्रमण उपलब्धिपूर्ण र नेपालको पक्षमा भएको बताएका छन्। 3 वर्षअघि तनावपूर्ण रहेको नेपाल भारत सम्बन्ध नयाँ स्तरमा प्रवेश गरेको र बराबरीको हैसियतमा अगाडि लैजाने वातावरण बनेको प्रधानमन्त्री ओलीले विश्वास गरेका छन्। आफ्नो निम्तोमा आएका भारतीय प्रधानमन्त्रीको नेपाल भ्रमणबारे संसदलाई जानकारी दिँदै ओलीले राष्ट्रियताप्रति देखाएको सजगताका लागि जनतालाई धन्यवाद पनि दिएका छन्। आफू पहिलो पटक प्रधानमन्त्री हुँदा नाकाबन्दी लागेको स्मरण गर्दै ओलीले अब नाकाबन्दी नहुने मात्र होइन, नेपाल आफ्नो आवश्यकता र प्राथमिकताका आधारमा अघि बढ्दा भारतले चित्त नदुखाउने बरु सघाउने अवस्था बनेको दावी गरे। यो सम्बन्धलाई बराबरीका आधारमा अघि बढाउने प्रस्थान बिन्दु भएको प्रधानमन्त्री ओलीले बताए।
प्रधानमन्त्री हुँदा नाकाबन्दी लागिराखेको थियो। नाकाबन्दीको अवस्थाबाट आज कमसेकम नाकाबन्दी नहुने मात्रै होइन, हामी सबैले सुनेकै छौँ, जायज ढङ्गले बोलिएका कुराहरू, अर्थपूर्ण ढङ्गले बोलिएका कुराहरूलाई अर्थपूर्ण ढङ्गले नै लिनुपर्छ। हामीले भन्दै आयौँ, हामी सबैसँग जोसँग पनि सम्बन्ध गर्न स्वतन्त्र छौँ। हामी हाम्रा छिमेकीहरूसँग राष्ट्रिय लाभ, राष्ट्रिय हितका लागि सन्तुलित सम्बन्ध कायम गर्छौँ, सबैतिर सम्बन्ध कायम गर्छौँ।
दुई देशबीच 16 बुँदे सहमति समेत भएको छ। प्रधानमन्त्री ओलीको निमन्त्रणामा दुई दिने नेपाल भ्रमणमा आएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भाषण कलाबाट नेपालीलाई मक्ख पारेका छन्। अब प्रधानमन्त्री ओलीले सार्वभौम सङ्घीय संसद मार्फत सिङ्गो देशलाई नै भारतीय प्रधानमन्त्रीसँग भएका छलफल र सहमतिबारे जानकारी गराएका छन्। ओलीले जानकारी गराए जस्तै भारतले प्रतिबद्धताहरू पालना गर्छ कि गर्दैन त्यो भने हेर्न कम्तीमा पनि असोजसम्म कुर्नै पर्ने भएको छ। ABC reporter Eman Paudyal, Kathmandu.
प्रधानमन्त्री केपी ओली गत चैत 22 गते भारत भ्रमणमा जाँदा 12 बुँदे सहमति भएको थियो। नेपाल भारत बीचका उच्चस्तरीय पदाधिकारीको भ्रमण धेरै सहमति, प्रतिबद्धता र सम्झौताहरू भए पनि कार्यान्वयन पक्ष कमजोर हुँदा सहमतिमा सीमित हुने गरेको तितो वास्तविकता हो। प्रधानमन्त्री ओलीले भने जस्तै समयसीमाभित्र सहमति र सम्झौताका कामहरू अघि बढुन्। मोदी भ्रमणको थप विश्लेषण गर्नेछौँ केही बेरको ब्रेकपछि। चासोपूर्ण रूपमा हेरिएको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमण केही आशातीत सन्देशसहित सकिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मोदी भ्रमणसँगै नेपाल भारत सम्बन्धमा नयाँ आयाम थपेको बताएका छन्। भ्रमणलाई लिएर विभिन्न टीका टिप्पणी भए पनि समग्रमा मोदी भ्रमण स्वाभाविक र दुई छिमेकीका लागि महत्त्वपूर्ण सन्देश हो।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आफ्नो तेस्रो नेपाल भ्रमण उपलब्धिमूलक भएको वक्तव्यसहित स्वदेश फर्किसकेका छन्। मोदीको भ्रमणको समीक्षा संसद भवनमा मात्र होइन, विभिन्न राजनैतिक दलका नेताहरू एवं विश्लेषकहरूले आआफ्नो ढंगले विश्लेषण गर्नु स्वाभाविक नै हो। 2072 असोजमा संविधान जारी भए पश्चात नेपाल भारत सम्बन्धले कोइटो फेर्यो। विभिन्न सन्धि सम्झौता र यसको कार्यान्वयनको शैली हेर्दा नेपाल भारत सम्बन्ध आवरणमा ठिकै देखिए पनि अन्त्यमा राम्रो बन्न सकेको थिएन। भारतीय हेपाहा र चेपाहा प्रवृत्तिबाट नेपाल विगतदेखि नै आजित हो। फरक मात्र यति हो, अब नेपाल भारतीय चालप्रति सचेत भएको छ। संविधान जारी भएसँगै आन्दोलनमा उत्रिएका नेपालका मधेस केन्द्रित दलहरूलाई सघाउ पुर्याउन सिंगो देशमाथि नै अमानवीय नाकाबन्दी थोपरेको भारत विरुद्ध सिंगो जनमत ओर्लिएपछि नेपाल भारत सम्बन्ध थप पेचिलो बनेकै हो र यसपछि मात्र नेपाललाई दबाएर मात्र राख्न सकिँदैन भन्ने सोच भारतीय शासक वर्गमा पलाउनु थालेको हो। नेपालमा भारत विरोधी भावना बढ्नुमा र सम्बन्ध बिग्रनुमा नेपाल र नेपाली जनता दोषी होइनन्, भारतीय शासक वर्गहरू नै हुन्, जुन स्वाभाविक पनि थियो। त्यही बिग्रिएको सम्बन्ध सुधार्दै जाने क्रममा संविधान जारी भएपछि नेपालका प्रधानमन्त्रीले 4 पटक भारत भ्रमण समेत गरिसकेका छन्, तर उपलब्धि शून्य जस्तै भयो। भारतीय हेपा प्रवृत्ति विरुद्ध स्थापित एजेन्डालाई जनताले तिनै तहको निर्वाचनमा अनुमोदन गरेपछि भने भारतले नेपाललाई हेर्ने हेय दृष्टिकोण सांच्चिकै बदलिन बाध्य भयो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो नेपाल भ्रमण त्यसै गरेका होइनन्। नेपालमा भारत विरोधी भावना बढ्दै जाँदा त्यसले भविष्यमा भारतलाई नै थप नोक्सानी गर्ने निश्चित भएपछि नै मोदीले नेपाल रणनीतिमा फेरबदल गरेका हुन्। मोदी स्वयंले यसपटक धार्मिक आवरणमा नेपालको भ्रमण सम्पन्न गरेका छन्। मोदीले आफ्नो 4 वर्षे कार्यकालमा 3 पटक नेपाल भ्रमण गरे। पहिलो भ्रमणमा नेपालीको मन जितेका मोदीले तेस्रो भ्रमणबाट पनि मन जित्ने प्रयास गरेका छन्। मोदीलाई नेपाली जनताले दिलदेखि नै स्वागत गरेका थिए पहिलो र दोस्रो भ्रमणमा। तेस्रो भ्रमणमा जनस्तरबाट उनले सम्मान पाउन त सकेनन्, तर उनले नेपाली जनताको मन जित्न भने निकै प्रयत्न गरेरै गए। कसरी फकाउँदा हुन्छ फकाएर गए, मक्ख पारेर गए। जनकपुर र काठमाडौँको अभिनन्दन राज्यका विभिन्न निकायबाट प्रायोजित थियो, यसकारण त्यहाँ ताली बज्नु कुनै नौलो विषय थिएन। तर यी अभिनन्दनमा मोदीले नेपालप्रति जे जस्तो सामिप्यता देखाएका छन्, कुनै पनि अभिनय गरिएको होइन भने ती सबै स्वागत योग्य नै छन्।
भोलिको दिनमा अहिले गरिएका प्रतिबद्धता र बाचालाई मोदीले व्यवहारबाट पुष्टि गर्दै जाँदा जनताको पनि मन जित्ने वातावरण बन्न सक्छ।
नयाँ स्तरमा उठेको छ र नयाँ स्तरमा प्रवेश गरेको छ। यसलाई त्यसै समानताको सोभरेन इक्वालिटीको हैसियतमा, बराबरीको हैसियतमा, सार्वभौम राष्ट्रको हैसियतमा, स्वाधीन राष्ट्रको हैसियतमा हस्तक्षेप होइन, हस्तक्षेप शिरोधार्य गर्ने होइन, अहस्तक्षेप, पारस्परिक लाभ, पारस्परिक सम्मान, त्यसका आधारमा अगाडि बढाएर लिएर जान सकिने परिस्थिति र वातावरण निर्माण भएको छ।
पहिले भारतका लागि नेपाल सानो देश थियो। भारतीय शासकहरू नेपाललाई छोटे भाइको रूपमा व्यवहार गर्थे। नेपाल सधैँ भारतका लागि सन्धि सम्झौता गर्दै छोड्ने मुलुक थियो। तर अब भारतका लागि नेपाल छोड्नै नमिल्ने अति आवश्यक छिमेकी बनेको छ र यससँगै नेपाललाई दबाएर होइन सहयोगी भावनाका साथ सँगै अघि बढ्नुपर्छ भन्ने चेत पलाएको देखिन्छ भारतीय संस्थापन पक्षमा।
नेपाल वास्तवमा अरू प्रधानमन्त्रीहरूको पनि, अरू सरकारको पनि, भारतका अरू सरकारहरूको पनि प्राथमिकतामा पर्नुपर्ने मुलुक थियो, परेन। र 17 वर्षपछि मात्रै नरेन्द्र मोदी पहिलो भारत प्रधानमन्त्रीको रूपमा आउनुभयो आफू निर्वाचित भएपछि। त्यो विगतको भारतको गल्ती हो त्यो। र वास्तवमा अहिले जुन निरन्तर रूपमा उहाँ नेपाललाई ध्यान दिएर हरेक वर्ष जस्तो भनौँ न तीन पटक भइसक्यो आउनु भएको छ, त्यो राम्रो कुरा हो।
यसैले भारतीय प्रधानमन्त्री मोदीले नेपालको विकासका लागि आरोही शेर्पाको भूमिका निर्वाह गर्न सक्ने बताएर नेपालीको मन जित्न प्रयत्न गरेका छन्। छिमेक प्रथम भन्दै छिमेकीसँग सम्बन्ध बिगारेका मोदी सरकारले अब सांच्चिकै छिमेक प्रथम नीति अनुसार नै नेपाललाई प्राथमिकतामा नै राखेको तर्क गर्छन् कूटनीतिक मामिलाका जानकारहरू। अब भारत सांच्चिकै नेपाललाई ठोस रूपमा सहयोग गर्न तयार भएको अनुमान गर्छन् उनीहरू।
अब भारतले नेपाललाई साँच्चीकै ठोस मद्दत गर्ने नीति लिन थालेको देखिन्छ। अब त्यो नीति भोलि कार्यान्वयन हुँदाखेरिमा कस्तो हुन्छ, कति छिटो हुन्छ, कति प्रभावकारी हुन्छ, त्यो त हेर्नै बाँकी छ। तर अहिले जे जति कुरा भएको छ त्यो धेरै राम्रो छ।
यो भ्रमण धार्मिक हुँदाहुँदै पनि यसमा राजनीतिक र कूटनीतिक आयामलाई बढी चासोपूर्ण रूपमा हेरियो। मोदी भ्रमण पश्चात दुवै देशका प्रधानमन्त्रीले पुराना सन्धि सम्झौताको कार्यान्वयनको पहल गर्नुका साथै केही नयाँ योजना पनि अघि सारेका छन्। नयाँ कुरा प्राथमिकतामा आउनका लागि पुराना सहमति र सम्झौताको कार्यान्वयन भने महत्त्वपूर्ण विषय हो। क्यामेरा पर्सन सिर्जना श्रेष्ठका साथमा एबीसी रिपोर्टर निम्लेकी शेर्पा, काठमाडौँ।
विश्वका चतुर राजनीतिज्ञ मध्ये एक हुन् भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी। सन् 2014 मा प्रधानमन्त्री भए यता मोदीले नेपालको 3 पटक भ्रमण गरिसकेका छन्। मोदीले यस पटकको भ्रमणबाट नेपाललाई आफ्नो पक्षमा इङ्गेज गराइराख्न सफल भएका छन् भने भारतको आन्तरिक राजनीतिमा पनि दरैसँग खेल्न पाएका छन्। विश्लेषणात्मक रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, प्राय विदेश भ्रमण गरिरहने विश्व नेतामध्ये पर्छन् भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी। अमेरिका, चीन र रुसका राष्ट्रपति, बेलायतका प्रधानमन्त्री एवं जर्मनीका चान्सलरको विश्व भ्रमणलाई त्यति अनौठो मानिँदैन। आफ्नो शक्ति बनाइराख्न यी शक्ति राष्ट्रका मुखियाहरूले विश्वका कैयौं देशको भ्रमण गरिरहन्छन्। तर पछिल्ला 4 वर्ष यताको विश्लेषण गर्ने हो भने छिमेकी भारतका प्रधानमन्त्रीको विश्व यात्रालाई अनौठो मान्न सकिन्छ। मोदीको यसपटकको नेपाल भ्रमण पनि आफ्नो शक्ति बनाइराख्ने र नेपाललाई आफैसँग इङ्गेज गराइराख्ने डक्ट्रिनको महत्त्वपूर्ण कडी हो।
अहिलेसम्म भारत क्षेत्रीय शक्तिको रूपमा मात्र सीमित रहेको छ, तर अब विश्वको शक्तिशाली देश बनाउने उद्देश्य सहित दक्षिणपन्थी उग्र राष्ट्रवादी लाइन र चरम हिन्दुत्ववादी सोचका साथ भारतको वर्तमान सरकार क्रियाशील छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको विश्व भ्रमण पनि यसैको एक आयाम हो। सन् 2014मा प्रधानमन्त्री निर्वाचित भएपछि मोदीले छिमेक प्रथम नीति सार्वजनिक गरे। यो नीतिलाई भारतीय संस्थापन पक्षले मोदी डक्टरिनका रूपमा जबरजस्त अघि बढायो। मोदीले आफ्नो शपथ ग्रहण समारोहमा कमसेकम सार्क राष्ट्रका राष्ट्राध्यक्ष र सरकार प्रमुखलाई हार्दिकतापूर्वक निमन्त्रणा गर्नुको तात्पर्य पनि त्यही नै थियो। तर भारतको सम्बन्ध पाकिस्तानसँग बिग्रदै जानु र बाँकी रहेका अन्य छिमेकीसँगको सम्बन्ध पनि तिक्ततापूर्ण बन्दै जाँदा मोदी डक्टरिनले हावा खायो। महाशक्ति राष्ट्र अमेरिकासँग नजिकिँदै जाँदा चीनसँगको सम्बन्ध थप बिग्रियो। श्रीलङ्कामा नेपालमा जस्तै माइक्रो म्यानेजमेन्ट गर्न खोज्दा श्रीलङ्कामा भारत विरोधी जनविरोध बढ्न पुग्यो। मालदिपसँगको सम्बन्ध सुमधुर बन्न नसक्दा हिन्द महासागरमा चिनिया आणविक पाण्डुबीहरू आइपुग्ने अवस्था सृजना भयो। बंगलादेश म्यानमारसँग समेत भारतको सम्बन्ध सुमधुर बन्न सकेको छैन। नेपालमाथि लगाइएको अमानवीय नाकाबन्दीपछि बढेको भारत विरोधी भावनाका कारण मोदीको छिमेक प्रथम नीतिको मुटुमै प्रहार भयो। सबै छिमेकी मुलुकसँग सम्बन्ध बिग्रदै जान थालेपछि मोदी सत्ता विरुद्ध भारतभित्रै आलोचना दिनदिनै बढिरहेको छ। यसपटकको नेपाल भ्रमण पनि मोदीको त्यही असफल नीतिलाई पुनर्जीवित गर्ने प्रयत्न भएको टिप्पणी गरेका छन् भारतीय प्रतिपक्षी नेताहरूले। विभिन्न राज्यहरूमा भएका विधानसभा निर्वाचन अघि मोदी विदेशमा गएर आफूले मात्र राम्रो काम गरेको दावी गरेको भन्दै भारतीय राष्ट्रिय काङ्ग्रेसका अध्यक्ष राहुल गान्धीले मोदीलाई आरोपित गरेका थिए। यसपटक कर्नाटक राज्यमा विधानसभा निर्वाचनको मौन अवधिमा भारतको सीमासँग जोडिएको जनकपुरमा मोदीले भाषण गर्दा त्यसको तरङ्ग काठमाडौँमा भन्दा बढी कर्नाटकका र दिल्लीसम्म पुग्यो। त्यसैले प्रतिपक्षहरूको आलोचना झन बढेको छ। जनकपुरको मोदीको भाषण अर्को वर्ष हुँदै गरेको लोकसभा निर्वाचनमा बिहारका मतदातालाई प्रभावित पार्नका लागि पनि हो भन्ने तर्क गरेका छन् भारतीय प्रतिपक्षहरूले। तर मोदीले भने एकातिरबाट दुई निशाना लगाएका छन्। एकातिर आफ्ना प्रतिद्वन्द्वी राहुल गान्धीलाई ठेगाना लगाउन खोजेका छन्, अर्कातिर नेपालसँग सम्बन्ध पुनर्स्थापित गरेर छिमेकी नीतिको आफ्नो डक्टरिनलाई सफल भएको देखाउन खोजेका छन्।
हामीले हाम्रो राष्ट्रिय हितलाई, हाम्रो मुलुकको हित र हाम्रो मुलुकको जनताको पक्षमा रह्यो कि रहेन, त्यसमा हामीले कतै चुक्यौँ चुकेनौँ भन्दाखेरि त्यसमा हामी चुकेका छैनौँ भने अब भारतमा आउने निर्वाचनमा छिमेकीसित सम्बन्ध राम्रो राख्दाखेरि मोदीलाई फाइदा हुन्छ भने त्यो फाइदा उता के हुन्छ भन्ने कुरा चाहिँ हाम्रा लागि गौण विषय जस्तो लाग्छ मलाई। हाम्रा लागि प्रधान विषय के हो त भन्दा हाम्रो मुलुकको हित र हाम्रो मुलुकको मतलब चाहिँ हामीले भोगिरहेका समस्या समाधानमा यसले केही योगदान गर्यो गरेन भन्दाखेरि केही योगदान गरेको छ, त्यस हिसाबले यसलाई लियौँ भन्ने लाग्छ।
त्यसैले त मोदीले नेपालमा निर्वाचन सम्पन्न भएसँगै आएको राष्ट्रवादी उछालबाट आफू पर हुत्तिने पो हो कि भन्ने भएसँगै विदेश मन्त्री सुषमा स्वराजलाई विशेष दूतको रूपमा नेपाल पठाए। यसपटक मोदी आफै नेपाल आए, जनकपुर हुँदै काठमाडौँसम्म, मुक्तिनाथसम्म पुगे र तीर्थयात्रीको रूपमा नेपालीको मन जित्न प्रयत्न गरे, किनकि मोदी आफै तयार नभएसम्म नेपाल सम्बन्ध सुधार नआउने देखेका थिए। उनले अहिले नेपाललाई आफूप्रति इङ्गेज गराइरहने मौका मात्र प्राप्त गरेका छैनन्, नेपालसँग सम्बन्ध विस्तार गरेर आफ्नो डक्टरिन सफल भएको देखाउन पनि खोजेका छन्। किनकि मोदी डक्टरिनले नेपाल भारतीय सुरक्षा छातामा रहिरहोस् भन्ने चाहन्छ, तर नेपाल उत्तरी छिमेकी चीनप्रति बढी नै सम्बन्ध स्थापित गरेपछि भारतलाई तनाव बढिरहेको छ। दक्षिण एसियामा चीनको प्रभाव बढ्दै जानु र नेपाल चिनिया प्रभावमा पर्न लागेको नयाँ दिल्लीको विश्लेषणपछि मोदीको नेपाल नीतिमा स्वयं पहल गर्नु उनीहरूका लागि आवश्यक थियो।
नेपालको र भारतको सम्बन्ध स्वतन्त्र विषय हो भने अर्को चीन स्वतन्त्र राष्ट्रसितको नेपालको सम्बन्ध पनि स्वतन्त्र विषय हो। यो दुईटालाई जोडेर हेर्ने कुरा, सबै विषयमा जोडेर हेर्ने कुरा गलत हो। त्यस हिसाबले हामीले हेर्नु हुँदैन। हामीले हाम्रा राष्ट्रिय हितलाई ध्यानमा राखेर जुन जायज छन्, जुन न्यायसङ्गत छन्, अन्तर्राष्ट्रिय मूल्य मान्यता अनुसारका छन्, भारतसितको सम्बन्धलाई त्यो कसीमा राखेर अगाडि बढाउने हो, चीनसितको सम्बन्धलाई त्यही कसीमा राखेर अगाडि बढाउने हो। कुनै कुनै कुरा हामी तिनवटा मुलुकका बिचमा साझेदारी गर्न सक्ने त्यस्ता परियोजनाहरू हामीले पहिचान गरेर समझदारी निकाल्न सक्यौँ भने त्रिदेशीय साझेदारीका आधारमा हामी अगाडि बढ्ने हो। साझेदारीमा अगाडि बढ्छौँ भन्नुको अर्थ सबै चिज साझेदारीमा होइन।
र मतलब चाहिँ एक मुलुकको सम्बन्ध अर्कोसित भन्नुको अर्थ तेस्रो मुलुक तानिन्छ त्यसैमा भन्ने कुरा पनि होइन। यस हिसाबले हामीले अगाडि लिएर जानुपर्छ। यो नै हाम्रो सन्तुलित सम्बन्धको आधार हो र यो आधारलाई अगाडि बढाएर लिएर जान सक्यौँ भने दुईटै छिमेकीको विश्वास जितेर हामी त्यो विश्वासका आधारमा सम्बन्धलाई अगाडि बढाएर लान सक्छौँ।
नेपाल चीनको महत्वाकांक्षी बेल्ट एन्ड रोड इनिसिएटिभ BRI परियोजनामा संलग्न छ। चीन यसमार्फत दक्षिण एसियाको विशाल बजारमा प्रवेश गर्न चाहन्छन् र नेपाललाई रणनीतिक मित्रको बाटो बनाउन चाहन्छ। BRI मार्फत नेपालले लिने लाभभन्दा कैयौँ गुणा बढी लाभ चीनलाई हुने विश्लेषण गरिएको छ।
नेपालसित मात्रै चाइना सहकार्य गर्न तयार छैन। यही केही समय अगाडि हाम्रो परराष्ट्र मन्त्री प्रदीप गेवाली चीन जाँदाखेरिमा उहाँले नेपाल र चीनका बीच वान बेल्ट वान रोड लगायत धेरै कुरामा सहकार्य हुनु पर्यो भनेर अनुरोध गर्नुभयो। तर चाइनिजहरूले प्रष्ट भने यसमा भारतको पनि सहयोग समावेश हुनुपर्छ भन्नाले के बुझिन्छ भने चाइनिजहरू स्वयं पनि नेपालसित मात्रै होइन, नेपाल त चाइनाको दृष्टिमा धेरै सानो मुलुक छ, जम्मा 2.75 करोड जनसङ्ख्या छ। उनले बजार खोजिरहेको छ त 2.75 करोड जनसङ्ख्याको बजार त सानो हुन्छ। नेपाललाई छिचोलेर तल भारत जाने बित्तिकै उत्तराञ्चल, उत्तर प्रदेश, बिहार र बङ्गाल गरिकन 40 करोडभन्दा जनसङ्ख्या बढी छ। त्यो बजार उसलाई चाहिएको छ।
यसैले पनि मोदीले नेपाल भारतसँगै रहिरहोस् भनेर कूटनीतिक रूपमा नेपाली नेताहरूलाई सन्देश दिए। उनले काठमाडौँमा आयोजित अभिनन्दन समारोहलाई सम्बोधन गर्दै भने, नेपालले आफ्नो प्राथमिकता आफै निर्धारण गरोस्, भारत शेर्पा बन्न तयार छ।
नेपाल अपनी प्राथमिकता और अपनी आवश्यकताओं के अनुसार आगे बढ़े। आपकी सफलता के लिए भारत हमेशा नेपाल के साथ कंधे से कंधा मिलाकर चलेगा। आपकी सफलता में ही भारत की सफलता है, नेपाल की खुशी में ही भारत की खुशी है।
मोदीको यो सन्देशले बहुआयामिक अर्थ राख्छ। चीनसँग बिग्रिएको सम्बन्ध सुधार्ने अवस्थामा पुगेको भारतले भने नेपालमा चीनको प्रभाव पुरै निस्तेज होस् भन्न चाहन्छ। यसका लागि के गर्नुपर्छ, मोदी तयार छन्। मोदीको यसपटकको नेपाल भ्रमणको अर्को आयाम यो पनि हो। चतुर मोदीले चीनसँग सम्बन्ध आफ्नो सुधार गर्दै नेपाललाई भारतसँगै इङ्गेज गराइरहेका छन्। उनको यो इङ्गेजमा नेपाल कति पर्छ या आफ्नै स्वतन्त्र नीति बनाएर दुवै मुलुकसँग सम्बन्ध स्थापित गर्छ, त्यसको जिम्मा भने नेपाली नेताहरूमै रहन्छ। राजनीतिक ब्युरो, ABC television.
नेपाल र भारत दुई अकाट्य छिमेकी, कहिले छुट्टिन नसक्ने छिमेकी। तर भारतले अहिलेसम्म नेपाललाई गर्ने व्यवहारका कारण भारत र नेपालको सम्बन्ध सुमधुर बन्न सकेको छैन। नेपालमाथिको हैकमवादी नीतिकै कारण भारत नेपालमा जनस्तरमा आलोचित छ। विगत केही वर्षदेखि बिग्रिएको सम्बन्ध सुधारका लागि यसपटक भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल भ्रमण गरेका हुन्। सम्बन्ध सुधारको विश्लेषण दुई मुलुकको आफ्नो विदेश नीति अनुसार हुन सक्छ, तर मोदीले नेपालमा अहिले गरेका बाचाहरूमा इमान्दारिता देखाए भने मात्रै भोलिका दिनमा दुवै देशका लागि फाइदाजनक हुन सक्छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ ABC news हेर्दै गर्नुहोला। नमस्ते।